हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। तिनचोटि भइसक्यो भ्लग स्टार्ट गरेको, कालो न कालो आएर यहाँ रि गरिरहेको छु फेरि।
तेरो काकीको भुत्ला थियो, काकीको भुत्ला थियो यस्तो।
के देखायो अरे, के भयो त होइन? अनि त्यही होइन, आजको हाम्रो भ्लग चाहिँ के छ भन्दाखेरि हाम्रो जिम्बा ब्रोले रोटी पोल्छ अरे क्या, सेल बनाएको होइन, हेर्नुपर्छ आज।
यस्तो छ, देखाउ यता, देखाउ यता, यस्तो छ।
आज फर्स्टदेखि लास्टसम्म चाहिँ हाम्रो जिम्बा ब्रोले
त्यो त 3 घन्टा हुन्छ।
सेल हालेको चाहिँ हेर्न सक्नुहुनेछ। हाम्रो जिम्बा ब्रो यहाँ हाम्रो तेल तातिरहेको, त्यही भएर उसले चाहिँ एकछिन विश्राम लिएको। तिनवटा सेल छ यहाँ, अब सकिसकेको छ। यहाँ चाहिँ छ पिठो, अनि यहाँ छ यो सेल रोटी।
तिमी बस्ने हो कि त्यहाँ बस्ने?
म एकछिनमा बस्न आउँछु, एकछिनमा आउँछु,
What?
जान बस्नु, दुईजना बस्नु भने रमाइलो, उसको पनि काम गर्ने जोस बढ्छ
आउँछु कि त एकछिनमा।
मेरो लाला
र ऊ चाहिँ लाइफमा बस्नु खोज्दै। अब म चाहिँ यहाँ भिडियो गर्दै बस्छु, के गर्ने यस्तो छ जिन्दगानी दर्पण। ल अब हामीसँगै सेल पोल्दै इन्जोय गर्नुहोस् गाइज।
ए अभिषेक जाउँदा भित्र लामो लट्ठी मारेर
ल म त हातैले गर्छु यो भिडियो।
लामो लामो लट्ठी दिदी, लट्ठी
त्यसलाई म पहिला त्यसलाई अरे मान्छेले के
के अरे, के भयो अरे?
उता आउनु भएको।
सेल पोल्लो पोल पोल भाइ, खाने मान्छे आइसक्नु भयो।
के होला?
रोटी तातो हुने भाइ,
हजुर,
रोटी ल्याउनु न, तातो रोटी ल्याउ त नानी दुईटा।
दुईवटा रोटी अरे,
झोलवाला छ कि? झोलवाला पनि छ, अर्को
उता बोर्को ल्याउ त,
खै
के भन्नुभयो उहाँले?
एउटा आलु दिनु त, आलु हालिदिनु त।
सेल अरे, दुईवटा सेल।
बोर्की त्यो
झोलालु हो नभएको
स्टार्ट। मैले भनेको छु त्यो मान्छेहरू
उहाँलाई कतिवटा सेल भन्नुभयो? यो बनाउनु
अलि हाल्नु कि
कतिवटा सेल भन्नुभयो?
सेट दुईवटा हो।
दुईवटा अरे, तिनवटा अटाउनु न।
गर्नु लाग्दैन नि।
यो भर्खरै बनायो।
जाँदै जाने लास्टमा सबै खाने लास्टमा त्यही हो।
आलु
अर्को स्ट्यान्ड खै
अर्को भित्र
कहाँभित्र नि?
भित्र चाहियो।
मेरो हात गलो नि त भिडियो बनाउनु।
बोल्दै गर न, आफू पनि बोल्ने समाचारहरू दिन्छ।
किन बोल्नु त नि, यहाँ गरिराखेको छ अनि झ्याउँ झ्याउँ फेरि त्यहाँ काम गरिराखेको बेला के को बोलिराखेको, थुक्कु छिटिन्छ भन भने।
तपाईँहरूलाई
अब पोलिसकेको हुन्छ अनि लास्टमा भिडियोमा थुक्कु छिट्यो भयो भने त्यस बेला न त के गर्नु न त के गर्नु न के गर्नु, न बोल्नु, त्यो म्युट गर्नु।
त्यो गाडीमा फोन आएछ।
उता मेरो ब्यागले त फोन आइरह। अभिषेक they न मलाई मेरो ब्याग, ए म भिडियो बनाउँदैछु क्या।
मेरो भन्नु हाई हाई
अब यहाँ साथीहरू छक्क के को हाई हाई गर्दैछ भन्नु होला। यहाँ छ, यहाँ कल आएको रहेछ
त्यो निमिषा साथीलाई भन् त, निमिषा साथीलाई त्यहाँ बोल, त्यहाँबाट मलाई यहाँ मेसेज गरिरहेको छ, भर बिजी छ अहिले भन्।
हाम्रो भेना साउजी हुनुहुन्छ।
के भन्नु निशा साथीलाई?
मेसेज गर न भने उसले आफै भन्छ,
कत्रो हकारेको हौ,
त्यही त भने बुझाइ बुझाइन उसलाई।
मेसेज गर भनेपछि गर त भन्नु।
अब म्याच त गर्नु त के गर्नु भनेर नि,
के भनेर गर्नु अरे क्या म्यासेज चाहिँ।
त्यही त
भरत बिजी छ, रोटी पकाउँदैछ भन्नु भनेको।
हो। त्यसो भने पो अनि गर्ने होइन।
अनि त्यत्तिकै झन्केर हुन्छ, प्रेसर आयो तताएर हुन्छ होइन।
हेलो जिम्बा,
त्यो पनि तातै आउँदैछ है, 2 सेकेन्ड वेट गर्नुहोस्।
मेरो भन्नु मात्रै तिमी
पानीको व्यवस्था नि पानी छ त। अर्को मिनरल वाटर छ नि त।
ल म चाहिँ घुमी घुमी यता चाहिँ हाम्रो सेल खाने मान्छेहरू भनेर कोही कोही त भिडियोमा आउनु मान्नुहुन्न नि, त्यहाँ बिस्तारै बोले क्या थाहा पाउनु।
कराङ खुस्किन सक्छ होइन
अनि कोही कोही भिडियो बनाउनु मान्दैन नि त, अनि त्यही भएर म चाहिँ बिना
हजुर
अनुमति।
अनुमति बिना भिडियो बनाउँदैछु।
उता उता चाहिँ को हो?
सरी हजुरबा हजुरआमा। उता बुढी मेरो
के गरेको भिडियो लाइभ गरेको?
होइन, म युट्युब भिडियो बनाइरहेको छु भेनाजु।
अनि युट्युबको लागि त थोरै होला कि सबै गर्नु यही बनाएकै हाल्ने फेरि?
होइन, जस्तो 10-12 मिनटको
ए अर्को स्ट्याम्प थियो त, स्ट्याम्पमा लिएर राख्दै भयो।
सेल बनाएको होइन, घुमाइ घुमाइ बनायो भने राम्रो हुन्छ। स्ट्यान्डमा त एक ठाउँमा बसिरहेको छ।
तर देखाइदिनु नि अनुहार बनाएको
झै यहाँ नजिक ल्याउने क्यामेरा
यहीँबाट हुन्छ होला त।
फेरि मोबाइल तेलमा नझार्नु नि,
झाऱ्यो भने के भन्छ, गिफ्ट आइहाल्छ मोबाइलहरू।
उता फेरि झल्ला ऊ भनिरहेको फेरि साँच्ची पत्ती फुल्लेर
म त मार्थ्यो होला पुष्पाले अस्ति नै
फेरि डुबाइसकेको छैन है।
पानीमा डुबाएर मोबाइल झन्डै मराइनेहरू। तपाईँहरू पोखरामा आफै बोटिङ गर्नुभयो कि?
आफै गरेको, आधा चाहिँ आफै गरेको, आधा चाहिँ उसैले गरेको।
हो, क्या मजा, क्या मजा है, आफै गर्नुभयो।
हामी त एक्लै एक्लै खेलेको त्यो काइट भन्नेमा एक्लै एक्लै चढेको।
कति महँगो हुँदो रहेछ नि त्यो।
तिमीहरू त्यो छेउमा गएन होला।
ए हामी त मन्दिर घुमी पारी गएर पौडी खेली सबै हामी त 5-6 घन्टा खेल्यौँ होला है।
अबे हामी कहाँ कहाँ पुगेको।
सितैमा खेलेको फेरि हामी
त्यो नि फ्रीमा दिएको थियो नि त हामीलाई त।
एक एकवटा बोकेर गएको सितैमा मन्दिर घुमी। यिनीहरू त डराले सुरु सुरुमा त यिनीहरू यो रवि चाहिँ गइराखेको,
म अभिषेक र म चाहिँ धेरै डर लाग्यो।
मैले एकचोटि ड्याङ्ग ठोकाइदिएको त यता कालो।
त्यो बोट यस्तो ठोकिन्छ, नयाँ बोट थियो कि हाम्रो फेरि, त्यसपछि त्यो छेउछेउमा त्यो उसले चलाएको अब 10 मिनट 20 मिनट त मैले के चलाएको छु।
कसले आमा
के हाल्यो?
मैले यता राखेको
नमस्ते
ल, तिम्रो गर्लफ्रेन्ड हो?
नमस्ते गेस्ट आयो भने बोल्न।
गर्लफ्रेन्ड हो? गर्लफ्रेन्ड हो?
He is my girlfriend.
Girlfriend गाई जिम्बाको गर्लफ्रेन्ड।
के छ सन्चै हुन्छ अरे? ठिक छ रवि, आऊ यता, आऊ त यता आउँछन्। मैले भन्दा त के आउँछ
म खान
कहिले अरे? अहिले। हेलो
फर्केर गयो त, बोलेन भने रिसायो भने अरे।
नखाने नखाने को
हेर्नु मात्रै आएको,
फोटो खिचेर लग्यो,
फोटो खिचेको पनि 50 रुपियाँ लिनुपर्छ अब।
घरको फोटो खिचेर लगाएको छ।
पहिला खाने अनि फोटो गर्ने होइन।
पहिले 5वटा सेल खाने अनि मात्रै फोटो।
कस्तो रोटी हौ, कस्तो रोटी हुनु मन लाग्यो मलाई त। रोटी
रोटी भनेर नाम नबिगाएर साथी, यसको नाम सेलरोटी हो भन्नु।
ओके अरे। कतिखेर आउने रवि भन त, आऊ भन कतिखेर आउने? म इन्टरभ्यू काम सकेर आउँछु अरे। कति बजी सक्छ काम?
हामी त 3 बजी जान्छौँ होइन
कता जाने तिम्रो?
उता।
पहिला यसो तिम्रो त गइसकेपछि सकिहाल्छ काम होइन। पहिला अभिषेकको दाँत बनाउनु जाऊँ।
कहाँ
यो स्टेटमा तपाईँको यसो 10-15 मिनट पनि लाग्ने। राम लक्ष्मणले मलाई पठाएको छ यिनीहरूलाई म
कस्तो रिसाएको हौ? किन रिसाएको?
रिस उठ्छ त मलाई त। के छ भाइ भन्नुहोस्, एकदम ठिक छ। कति बजेको छ है अरे? ल म लाइभमै हुन्छु, आउने बेला मलाई मेसेज गर म आएँ भनेर। ओके।
जन्म हे जन्म पुनर्जन्म।
जन्म
अनि त्यसपछि
भुलिदिनेलाई सम्झिदिनेलाई माया त
मोटु डार्लिङ के हो तिमी त पुक्क परेर रिसाएर के हो?
किन
अप्पो परेर रिसाइरहेको
त्यो तपाईँले रिसाउनु
हेर नरिसा है, म आयो भनेर रिसाएको।
पन्डु भन्छ तल
ओइ छाडा बोल्छस्।
के कतिले
हाम्रो मोटु रोटी बल बेचेर आएको यति खै हेरौँ पैसा कति राख्यो, कति बनायो।
मोटो सकाइन्छ फेरि। मोटो चाहिँ किन भन्ने जत्रै मोटो त म
ऊ मोटु छ नि त अरूभन्दा, त्यही भएर भेनालाई बिचरा भेनालाई
भेनालाई भन्नु न अरू मोटो मलाई
मलाई मोटो छैन यस्तो
नभने। भेना यस्तो स्लिम हुने त्यस्तो मान्छेलाई मोटु भन्छ बाबुला।
मस्किने होइन भेना देखेर तपाईँको लाग्ला।
मस्किने भेनाहरू छ दाजुभाइसँग मस्किने मिल्दैन,
ए दिदीको लुच्छ होला। ए दिदी हेर्दै त भेनासँग मस्क्या अलिक पिट्न
तपाईँको बुढासँग मस्किने नहुने हो र होइन?
किन मस्किन्छ भने
नमस्की भन्छ मलाई, उसलाई पो रिस लागेछ। दिदीले केही भन्नु भएन, म यहाँ सँगै बसिरहेको छु अनि उसलाई त
है डर जान्छ फेरि यिनीहरूले। के जाने हो
भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया।
माया त माया।
सानो पेन्सिल ठुलो पेन्सिल
कसले
हिजो आएको थियो नि त।
को ए
खै कता गयो त्यो बहिनी?
चिल्लो भइगयो।
नाच्दो रहेछ।
को हो?
भाइ यो तान्ने
ए
समात कान्छ
अभिषेक, अभिषेक तेल ल्याउने
बच्चा भाइ
तान्ने
ओइल इङ्ग्लिस मात्रै बोल्नु पर्ने, नेपाली छोडेको हो।
यसलाई यस्तो गर्ने किनै पर्दैन कि तर होइन त यार चित्तको चिल्ला हात दियो
ओइल राख्ने भन्नु, सिडी राख्ने भन्नु क्या, सिडी भन्छ।
त्यस्तो
ए गर्छ है, भइरहेको त टिकटक त।
हजुर ए अट्छ रहेछ है। यहाँ त अस्ति बदलेको त भेट्नु भएको त्यसमा सातवटा छ है आलु।
काम गरे के छ, को
यो अलिकति ठुलो झोलामा
ए
काम गरेको छ लाइनमा बसेको छ,
टमाटर पऱ्यो।
कति ढिलो
काम गरेको छ लाइनमा
ठुलो पनि
मलाई पनि
बसेको छ,
फेरि औँदै ठुलो छ है,
को हो त्यसो भन्ने चाहिँ?
दुईटा राखिदिनु त
जसले काम गरेको छ।
दुईटा प्याक
ठुलो फेरि अझै ठुलो छ, धेरै ठुलो छ, चल्छ नि है।
ठिक्क हुन्छ नि त्यो मिल्छ नि अटाउनलाई यो नि त्यो ठुलो छ धन धन धन
उहाँलाई ठुलो चाहिन्छ कि
पक्नु भयो, अब त्यसमा हाल्न बाँकी छ भने त्यो आलुको तरकारी पनि दुईवटा एकै ठाउँ प्याक गरेर हाल्नु।
दुईटा दुईटा हाल्छ।
दुइटा आलु, दुइटा आलु प्याकिङ।
नदेखि सोचेर प्याकिङ गर्नु लास्टमा।
टेन्सन नलिनुहोस्, देख्दै देख्दैन
ल त्यो त त्यहीँ राखिराख्नु, एकैचोटि प्याक गर्नु त्यही
टेन्सन नलिनु।
बाबु, यो पनि त्यहीँ राख्नुपर्छ नि।
त्यो ढिलो तातेको
ओइ एउटा
प्लास्टिक ठुलो कि सानो?
सानोमा राखेको
रातो? ए हेर यो
टाउको चाहिँ ठुलो सानो ग्यासको त्यही आएन क्या हर्र गरेर ग्यास नै कराएन क्या आज
हाम्रो मोटुसँग कसले बिहे गर्छ?
ग्यास त उचाल्दा
उ त्यो नि कराएन क्या त्यो नि आज बिहानैदेखि यस्तो भएर तेल कम पनि घटाउनु
कति धेरै काम गरिरह मोटुले, तर पनि घट्दैन, घटेर स्लिम भएर देखा, तँलाई पुरस्कार दिन्छु म, वान पिस किनिदिन्छु एउटा।
ए यो घट्ने
आशीर्वाद दिनु न।
आशीर्वाद दे, आशीर्वाद दे।
आफै
पैसा लियो नि त पहिला 1000 रुपियाँ आशीर्वाद दिनु,
अब यो त ठगी पो राखेर ठग आशीर्वाद मागेको
मेरो चाडा रोटी एउटा तरकारी कति है, चारवटा रोटी एउटा।
1000 रुपियाँ एक आशीर्वाद दिएको है,
हिजो इन्टरभ्यू लिन आएको थियो, हामीले 5000 मागेको
वान आशीर्वाद दिएको 1000
त थर्ड पर्सन हो र त्यस्तो भन्नुहोस्। छ्या
दिदी।
फेरि गर त। अनि सेल त एकैछिनमा सकेँ।
तेल थप्ने एउटा तेल
तातो चिसो तातो है।
तातो
ए बुनु
मेरो आज टिकटकमा मान्छेले कमेन्ट गरेको छैन।
केमा अरे?
टिकटकमा यहाँ म्यासेज किन नपठाएको होला?
गाइजहरूले।
यहाँबाट खिचेर देखाइरहेको छु टिकटकमा।
खान
ल चुट हाल्नुपर्छ, माया पर्छ।
ले अमी तेरो र मेरो इङ्गेजमेन्ट हुन्छ।
सो नाइस। के हो के छ हौ ब्रोहरूको नयाँ नौलो? ठिक छ ब्रो, सन्चै हुनुहुन्छ? म भर्खर नेपाल आए
पोज दिएर बसेको
हजुर
कति राख्यो बाबु
पछि खाना।
7वटा।
ओके मिलन ब्रो, तपाईँ
तरकारी?
ए तरकारी
कुन देशबाट होला ब्रो? त
दुईटा।
दाइ युट्युबमा भिडियो राख्नु न
हामी हाँस्दा यत्तिको जिउ हल्लिँदैन त, त जिउ हलाउँदै हाँस्छ त भाइ।
हाम्रो सबै हल्लिन्छ थाहा।
ल, भोलि राम्रो बनाएर हाल्छु है त।
आरू
आलु मिठो भयो।
कस्तो मिठो आरू।
बहिनी
तपाईँले ल्याउनु भएको भएन?
नुन खुर्सानी
बिहान खान, बिहान छोड्दै
हजुर
आमा
त
मैले खाएको, सबै मैले खाइदिएको, यिनीहरूले खाएन।
घर जानुभएको छ? बहिनी
यिनीहरू खाएन।
नुन खुर्सानी मिठो हुन्छ।
ए चिया पकाउने?
नुन खुर्सानी
अँ हुनुहुन्न।
अँ मिठो
अँ
ए चिया पनि छ,
छ नि
चिया खाने र
चिनी नभएको एउटा, चिनी भएको एउटा,
दुधे चिया
एउटा चिनी भएको एउटा चिनी नभएको चिया छिटो।
भयो एक हप्ता।
चिनी नभएको एउटा।
कडा हो कि नर्मल?
हजुर।
ए
के अरे एउटा चिनी भएको एउटा नभएको है।
कस्तो राम्रो छ नि यो आलु, तेरो अनुहार ठ्याक्कै मिल्छ।
त्यो अनुहारसँग मिल्छ त्यो ग्याप पाउडर जस्तो गाला। ल
त्यो चाहिँ छ्या,
This is call love potato.
एउटाबाट हेर्दा लभ हो, अर्कोबाट हेर्दा
मलाई प्रपोज गर्नु यो आलुले भाइ नि।
I love you.
कस्तो I love you ठाडो
ठाडै अब पर्पोज गर्ने थाहा छैन।
घोडा टेकेर I love you भन्नु भन्,
आज पनि हाल्छु भिडियोमा भेटियो नभए
Do you love me Anu?
बगाएर खान्छु अरे।
आलुभन्दा आलु ठिक छ भनेर देखाइदिनु तिमीले, अनि पो
हस्।
अन्त है आलुभन्दा आलु ठिक छ, भेनाले ठिक कुरा गर्नुभयो, तँभन्दा मेरो भेना ठिक हुनुहुन्छ।
बेलासँग मस्केला नि तँलाई बेनाले कन्नु लिने एउटा।
हिजो त सेल उब्रेको थियो होइन, घर लानु भएको छैन।
ए हो र, नाइस।
दिदी र भेनाको जोडी चाहिँ मोटु र पातलु।
मोटो पातलो। अब दिदी मोटाउँछ, अब छिटै मोटाउँछ।
पहिले एउटा बच्चा जन्म अनि मात्रै मोटाउने हो, सुत्केरी पोस लाग्यो भने नत्र भने मोटाउँदैन।
अहिले बोलेको छैन सायद।
मेरो रोटी यति धेरै भएको भिडियो गरौँ भनेको त रोटी त सकिहाल्यो।
Bom dia.
तिमी नबोल्ने सुनसान हुन्छ, तिमीले बोल्नै पर्छ।
ल अब म त भिडियो बन्द गर्छु,
अनि भरे धेरै
लामो हुन्छ क्या, लामो भएपछि अल्छी हुन्छ भिडियो हेर्नु।
कति मिनट?
14 मिनट बाई बाई गर्दा गर्दा 16-17 मिनट त भइहाल्छ नि। क्यामेरा पछाडि के भनेको थियो त्यो छाडा बोलेको थियो क्या यसले, अनि त्यो हाँसेको होइन।
अब यसले भन्छ तैँले बोलेर
मेरो चिम्टी कस्तो ओ यहाँ मेरो चिम्टी 50 रुपियाँ, 50 रुपियाँ गयो मेरो।
अनि किन झुट बोलेको त?
म त मर्छु क्या, यस्तो बनाइदियो मेरो चिम्टी। 50 रुपियाँ तिर भाइ, 50 रुपियाँ तिर।
उयो मैले गरेर त आफै गरेर
तर म कुटिस् नि त।
त किन झुट बोलिस् त अनि?
ल गाइस होइन, आज होइन आजको हाम्रो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ होइन।
आफै साह्रो बोल्छ अनि मलाई पनि दोष लाउँदैन। ल त।
कस्तो लाग्यो अब जे जस्तो लाग्यो भने नराम्रो लाग्यो भने राम्रो लाग्यो भनिदिनु, चिटिक्क परेको राम्रो भयो भनिदिनु।
ब्युटिफुल।
अब यसले मलाई 50 रुपियाँको चिम्टी किनिदिन्छ होइन। अब हामी चिम्टी किन्नु जानुपर्ने हुन्छ, त्यही भएर म चाहिँ आजको भ्लग इन्ड गर्छु। ल bye bye, love you all.